धेरैजनालाई यो नोटिस आइसकेपछि धेरैजना चाहिँ आत्तिनु भएको छ र सो अब यो नोटिस आएको छ, तर यो चाहिँ के हो त? कोरियाको नयाँ फर्म खुलेको हो त या हामीले चाहिँ फर्म भर्ने मिति पनि तोकिसकेको छ हैन? अब यसमा रियालिटी चाहिँ के हो त? यो हरेक कुराहरू चाहिँ हजुरलाई राम्रोसँग बुझाउनेछु। भिडियो चाहिँ सर्ट एन्ड स्विट हुनेछ, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ र हजुरलाई यस्तै लेटेस्ट सबभन्दा अगाडि चाहिन्छ भने पनि हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला है त। सो अब यहाँ रहेको कुराहरू चाहिँ हामीले क्लियरिफाई गरिहालौँ, जुन चाहिँ यो अब इपिएस कोरियाकै रहेको छ। अब यो खास फर्म त खुलेको हो, तर कहिले हो, के हो अनि हामीले चाहिँ भर्न पाइने हो अथवा कस्तो टाइपको फर्म हो यो, त्यसको बारेमा पनि कुराकानी गरौँ, राम्रोसँग अलिकति क्लियरली रूपमा बुझौँ है त। र फर्स्ट अफ अल भन्ने हो भने यो 2025 को जुन कोरियन भाषा दक्षता जुन परीक्षा रहेको छ, अब यो भन्ने हो भने कोरियाको फर्म त हो, तर टपिक I र टपिक आइआईको लागि चाहिँ खुलेको, विशेष गरी हजुरले त्यो बुझ्नु होला। यो चाहिँ इपिएस कोरियाको लागि फर्म होइन, ओके, यो चाहिँ क्लियर हुनु होला। र अब यो टपिक I र टपिक आइआई कस्तो खालको हो भन्ने कुरा त अब हामीले अलिकति बुझ्ने नै छौँ हैन। अब यसमा चाहिँ तपाईँ यदि यो कुरामा इलिजिबल हुनुहुन्छ भने हजुरले फर्म भर्न मिल्यो हैन, अदरवाइज चाहिँ हजुरले फर्म भर्न मिलेन। अब नर्मल्ली हामी चाहिँ यता E9 भिजाको लागि भनेर पढिरहेको हुन्छौँ, त्यस्तोले चाहिँ यसमा फर्म भर्न चाहिँ मिलेन है, हजुरले त्यो ख्याल गर्नु होला। र हजुरले चाहिँ अब त्यो अनुसार चाहिँ बुझिसक्नु भएको छ। तपाईँलाई अझै मैले यो अलिकति स्पष्ट अझै क्लियरिफाई गराउन चाहेँ है त। अब यो भनेको जुन 2025 को टपिक I र टपिक आइआईको फर्म भन्ने हुन्छ हैन, त्यो फर्म हो। अब यो भन्नुको अर्थ भनेको सामान्य हामीले पढिरहेको सामान्य भाषामा यसमा लेभलको कुरा हुन्छ। अब यदि हजुरहरू पनि यसमा दिन भ्याउनुहुन्छ हैन, तपाईँलाई यो कुरा चाहिँ अलिकति बुझ्न मन छ, दिन मन छ भने हजुरले एकचोटि बुझ्न र दिन पनि पाउनुहुन्छ। अब यहाँ चाहिँ टपिक आईमा चाहिँ दुईटा लेभल हुन्छ, 1 र 2 लेभल पर्छ, त्यो लेभल पास गर्नुपर्ने हुन्छ भने टपिक आइआईमा भनेको चाहिँ 3, 4, 5, 6 पर्छ। यो अब यो चाहिँ लेभलहरू हो हैन। अब टपिक I र टपिक आइआई भन्ने लेभलहरू हुन्छ। टपिक आईमा चाहिँ हजुरले 1 र 2 लेभल पास गर्नुपर्छ भने टपिक आइआईमा चाहिँ हजुरले 3, 4, 5, 6 लेभल चाहिँ के गर्नुपर्छ, पास गर्नुपर्छ। अब तपाईँले यहाँ ख्याल गर्ने कुरा चाहिँ यो एचआरडी कोरियाले पब्लिस गरेको हो, तर इपिएसको चाहिँ होइन है, ख्याल गर्नु होला। इपिएस कोरियाको जुन हामीले कोरिरहेको फर्म चाहिँ एक्ज्याक्टली भन्दाखेरि यो होइन, ओके। अब यहाँ चाहिँ अरू कुरा पनि आएको छ। अब यो फर्म कहिले भर्न सकिन्छ त्यो कुराहरू लगायत धेरै कुराहरू पनि छन्। हजुरले अब यो फर्म भर्न चाहनुहुन्छ भने हजुरले अझै राम्रो तरिकाले आफै नै बुझ्न सक्नुहुनेछ। त्यसको बारेमा हजुरले कमेन्ट गर्नुभयो भने मैले अझै राम्रो तरिकाले पनि बुझाइदिनेछु। तर यो कुरा स्पष्ट हुनु होला कि हाम्रो लागि यो फर्म होइन र अब यो एचआरडी कोरियाबाट आएको भए तापनि हामीलाई अहिले जामी E9 भिजामा बसेको विद्यार्थी र हामीले अहिले तयारी गरे अनुसारको यो फर्म चाहिँ होइन है त, अरूले चाहिँ भर्नु मिल्यो। सो त्यति नै भन्न चाहन्छु। अब सर्ट एन्ड स्विट इन्फर्मेसन मात्र थियो। भिडियो हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र अरू यस्तै साथीहरूमाझ पनि यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला।